हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी इन्जिनियरिङ ड्रइङ 1 को सिट नम्बर 9 मा हाम्रो जुन oblique drawing and perspective projection जुन रहेको छ, जुन अहिले तपाईले देखिराख्नु भएको छ, यसको चाहिँ पहिलो प्रोब्लम्स हामी गर्नेछौँ 9.1 को ए को। र योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामी सिट नम्बर 8 मा चाहिँ जति पनि हाम्रो आइसोमेट्रिक ड्रइङको क्वेसनहरू रहेछ त्यो सम्पूर्ण चाहिँ हामी डिस्कस गरिसकेछौँ। र आज चाहिँ हामी सिट नम्बर 9 मा जुन हाम्रो 9.1 को ए रहेको छ यसको बारेमा हामी कम्प्लिटली चाहिँ डिस्कस गर्नेछौँ। सो सञ्जय 64 अफिसियल युट्युब च्यानलको अहिले भर्खर देखिराख्नु भएको छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग सोसल मिडियामा जुड्न चाहनुहुन्छ भनेदेखि बायो या डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क होला हैन, इन्स्टाग्रामको पनि लिङ्क होला, त्यहाँबाट तपाईहरुले मसँग जुड्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू पनि तपाईहरुलाई सोध्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ पेपरमा आइसकेछौँ हैन। सो अब्लिक ड्रइङ गर्नुभन्दा अगाडि केही थ्योरीहरू हामी बुझौँ हैन, कसरी गर्ने। जस्तै हामी आइसोमेट्रिक ड्रइङ गरिरहेको थियौँ भनेदेखि हामी के गरिन्थ्यौँ भनेदेखि एउटा चाहिँ रिफरेन्स लाइन यसरी लिन्थ्यौँ हैन, त्यसपछि रिफरेन्स लाइनमा कुनै एउटा पोइन्ट मानिन्थ्यौँ, त्यसपछि एउटा 30 डिग्रीमा, एउटा 90 डिग्रीमा र एउटा फेरि 30 डिग्रीमा हामी तिनवटा चाहिँ के गरिन्थ्यौँ, आइसोमेट्रिक चाहिँ पोइन्टहरू लिन्थ्यौँ। त्यसपछि हामी के गर्थ्यौँ, आइसोमेट्रिक लाइनहरू चाहिँ यसरी चाहिँ हामी के गरिन्थ्यौँ, ड्र चाहिँ गरिन्थ्यौँ हैन, 30 डिग्री 30 डिग्रीमा। र यसरी चाहिँ हामी के गरिन्थ्यौँ भने आइसोमेट्रिक ड्रइङ चाहिँ गरिन्थ्यो हैन। त्यसै गरी हामी अब्लिक ड्रइङ हामी गर्छौँ भनेदेखि हामी के गर्छौँ, सेम चाहिँ यसरी नै रिफरेन्स लाइन लिन्छौँ एउटा सुरुमा, त्यसपछि कुनै पोइन्टमा बस्छौँ र अघि हामी 30 डिग्रीमा लिन्थ्यौँ भनेदेखि अब हामी के गर्छौँ भनेदेखि 45 डिग्रीमा एउटा पोइन्ट लिन्छौँ र एउटा हामी के गर्छौँ 90 डिग्रीमा पोइन्ट लिन्छौँ र त्यसपछि के गर्छौँ, दुईवटा चाहिँ हामी के गर्छौँ अब्लिक लाइन चाहिँ यहाँ ड्र गरिन्छौँ। र त्यसपछि यताको भागमा हामी यता के गरिन्थ्यौँ, 30 डिग्रीमा लिन्थ्यौँ भनेदेखि यता चाहिँ हामी कुनै चाहिँ इन्क्लिनेसन र कुनै चाहिँ अब्लिक लाइन हामी लिँदैनौँ। यता सिम्पल हामी के गर्छौँ भने हैन फ्रन्ट भ्यू चाहिँ ड्र गरिदिन्छौँ हैन। सो यतातिर हामी के गर्छौँ, 30 डिग्री अघि लिन्थ्यौँ भनेदेखि यता त हामी 45 डिग्री लिने भयो र एउटा चाहिँ यो 90 डिग्री हुने भयो। र यता हामी के गर्छौँ, जहिले पनि यहाँ हामी के गर्छौँ भने फ्रन्ट भ्यू चाहिँ ड्र गरिन्छौँ अब्लिकको लागि है, बुझ्नुभयो कि नै? सो यसरी चाहिँ हामी बसेर के गरिन्छौँ भनेदेखि अब्लिक ड्रइङ चाहिँ ड्र गरिन्छौँ है। सो क्वेसनमा तपाईँहरूले हेर्नु होला सिटमा हैन, यदि तपाईँहरूले फिगर चाहिँ यसरी चाहिँ तल माथि दिएको छ भनेदेखि फ्रन्ट भ्यू र टप भ्यू दिएको होला। यदि क्वेसन चाहिँ तपाईँलाई यसरी चाहिँ लेफ्ट साइड र राइट साइडमा यसरी फिगर तपाईँले दिएको छ भनेदेखि एकी तपाईँले चाहिँ फ्रन्ट भ्यू र साइड भ्यू भनेर दिएको होला। सो अब तपाईँले बुझिसक्नुभयो होला यो अब्लिक ड्रइङ हामी कसरी ड्र गर्ने। अब्लिक ड्रइङ ड्र गर्नको लागि हामी के गर्छौँ भनेदेखि एउटा 45 डिग्रीमा लिन्छौँ हैन पोइन्ट, र त्यसपछि एउटा चाहिँ अब्लिक लाइन यसरी ड्र गर्छौँ, त्यसै गरी एउटा चाहिँ 90 डिग्रीमा लिन्छौँ र अर्को चाहिँ अब्लिक लाइन चाहिँ यसरी हामी ड्र गर्छौँ। अब तपाईँहरूको मनमा आउन सक्छ प्रश्न, यो 45 डिग्री किन लिएको हैन? अब्लिक ड्रइङ त 60 डिग्रीमा पनि लिएर गरिन्छ, 30 डिग्रीमा पनि लिएर गर्न सकिन्छ, तर 45 डिग्रीमै किन लिएर गऱ्यो भनेदेखि हेर्नुहोस्, 60 डिग्री लियो भनेदेखि एकदम धेरै इन्क्लाइनेसनमा आउँछ, 30 डिग्री लियो भनेदेखि एकदम थोरै इन्क्लाइनेसनमा आउँछ, जसको कारणले गर्दा के हुन्छ भने तपाईँले फिगर ड्र गर्नुभयो हैन, यहाँ त भनेको हामीले आइसोमेट्रिकमा पनि के गर्छौँ, 3D figure बनाउँछौँ हैन, जुन हाम्रो टप भ्यू फ्रन्ट भ्यू दिएछ त्यसको आधारमा हामी 3D figure draw गरिन्छौँ र अब्लिकमा पनि हामी के गर्छौँ, 3D figure नै बनाउँछौँ हैन। तर हाम्रो के हुन्छ भने अब्लिक ड्रइङमा के हुन्छ भनेदेखि जुन हाम्रो यो फिगर आउँछ हैन अब्लिक ड्रइङको, त्यो 30 डिग्रीमा गऱ्यो भनेदेखि फिगर चाहिँ एकदम चाहिँ यतातिरको भाग एकदम तलतिर आइन्छ र अलि नराम्रो देख्न सकिन्छ हैन, र 60 डिग्रीमा अलि बढी टिल्ड नै आउँछ। सो 60 डिग्रीमा पनि अलि राम्रोसँग देखिँदैन कुनै कुनै फिगर, तर 45 डिग्रीमा एकदम मजाले देखिन्छ, त्यही भएर चाहिँ 45 डिग्रीमा लिएर गरिन्छ। तपाईँले 30 डिग्रीमा लिएर 60 डिग्रीमा गर्न मन लागेको छ भने गर्न सक्नुहुन्छ, केही छैन है, तर 45 डिग्रीमा लिएर गर्नु होला, एकदम ठिक हुन्छ है, एकदम राम्रो देखिन्छ। सो जेनरली चाहिँ 45 डिग्री इन्क्लाइनेसनमा लिएर चाहिँ फिगरहरू चाहिँ ड्र गरिएको हुन्छ। सो यो तपाईँको चाहिँ थ्योरीको कुरा भयो है। सो आज हामी चाहिँ कुन क्वेसन गर्नेछौँ भनेदेखि आज हामी चाहिँ पहिलो क्वेसन चाहिँ 9.1 को ए चाहिँ गर्नेछौँ है, यो तपाईँहरूलाई थाहै होला। ल अब्लिक ड्रइङ हाम्रो भयो र यो हाम्रो फिगर भयो। सो यो माथिको हाम्रो यो जुन फिगर दिएछ त्यो भनेको फ्रन्ट भ्यू भयो, यो तलको हाम्रो फिगर जुन दिएछ त्यो भनेको टप भ्यू भयो। ठ्याक्कै यो तल माथि दिएछ, जुन मैले अघि भने तपाईँहरूलाई तल माथि दिएछ भने फ्रन्ट भ्यू र टप भ्यू दियो होला। ल अब यसको गर्नको लागि हामीलाई यो चाहिँ रिफरेन्स लाइन चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो सुरुमा हामी के गरौँ भनेदेखि एउटा रिफरेन्स लाइन चाहिँ ल्याउँ। सो एउटा रिफरेन्स लाइन मैले यसरी लिएँ, त्यसपछि कुनै पोइन्टमा यसरी बसेँ, त्यसपछि एउटा चाहिँ 45 डिग्री इन्क्लाइनेसनमा यसरी लिएँ हैन, 45 डिग्री इन्क्लाइनेसनमा, र अर्को चाहिँ यसरी 90मा लिएँ है, 90मा लिएँ। सो यो कसरी लिने भनेदेखि मैले आइसोमेट्रिक ड्रइङमा तपाईँहरूलाई गर्न सिकाइदिएछु, यसरी लिनु होला। त्यसपछि लिइसकेपछि ठ्याक्कै यसरी लिनु होला। ल मेरो ठ्याक्कै लगभग 44मै आएको छ है।
ल यसरी लिएर तपाईँहरूले यो लाइन लिन सक्नुहुन्छ र 45 र 90 मा। सो यसरी म दुईवटा लाइन तपाईँहरूले लिन सक्नुहुन्छ। ओके, ल अब यो लिइसकेपछि हैन, अब हामी सुरुमा के गर्छौँ भनेदेखि यतातिर हामी फ्रन्ट भ्यू ड्र गर्छौँ र यतातिर हामी हैन त्यसपछि हामी टप भ्यू गर्छौँ, यतातिर साइड भ्यू हाम्रो आउने भयो हैन। सो सुरुमा हामी जुन हामी यतातिर फ्रन्ट भ्यू हामी ड्र गर्छौँ, सो सुरुमा यता हामी फ्रन्ट भ्यू ड्र गर्नतिर जाउँ। सो फ्रन्ट भ्यू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। सो यो यतिको डाइमेन्सन भनेको हाम्रो 80 छ, यता यो हाइट भनेको हाम्रो कति हो हैन 50 छ। र यहाँदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 40 छ भनेदेखि यहाँदेखि यहाँसम्म पनि हाम्रो के छ 40 नै रहेको छ। र यो फिगर तपाईँले टप भ्यूमा हेर्न सक्नुहुन्छ, यो र यो तपाईँको चाहिँ सेम सेमै लागिरहेछ हैन। सो यो 40 छ भने यो पनि 40 होला। सो यो पनि तपाईँले हेर्नुहोस्, यो 40 को हाफमा यतिको रहेछ भनेपछि यो पनि तपाईँको के होला 20 होला जुन यहाँ गयो, र यो पनि तपाईँको 20 नै रहेको छ भने तपाईँहरूले बुझ्दा भयो हैन। र बिचको यो 24 रहेछ, यो टोटल कति छ 50 छ भनेदेखि यो 24बाट 50 काटेपछि 26 हुन्छ। सो यो 13 र यो 13 आउँछ। सो यो डाइमेन्सन तपाईँको चाहिँ कति हुने भयो 13, यो तपाईँको के हुने 13, 13 13 26 24 भनेको 50 आउने भयो। यो पनि तपाईँले डाइमेन्सन बुझिसक्नुभयो होला। यो 80 छ भने यो पनि 80 हुन्छ, यो 20 छ, भित्र कति छ 16 छ, यो टोटल 50 छ। 16बाट 50 घटाइ, 50बाट 16 घटाएपछि जति आउँछ त्यसको हाफ गरेपछि यो टोटल चाहिँ आइहाल्छ। सो सुरुमा चाहिँ हामी सबैको डाइमेन्सन बुझिसक्यौँ हैन। अब चाहिँ हामी के गरौँ भनेदेखि यसको जुन यो फ्रन्ट भ्यू रहेछ त्यो फ्रन्ट भ्यू सुरुमा ड्र गर्नतिर जाउँ है, सुरुमा चाहिँ ड्र गर्नतिर जाउँ। अब त्यसको लागि हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्मको डाइमेन्सन कति छ 80 छ। सो सिम्पली यहाँबाट तपाईँले कति जान सक्नुहुन्छ भने 80 जानु होला। सो कसरी जाने भनेदेखि जसरी हामी आइसोमेट्रिक ड्रइङमा गरेको थियो सेम त्यसरी नै गर्ने, यहाँ राख्ने र त्यसपछि 80 चाहिँ डाइमेन्सन लिने, कहाँ आउँछ यहाँ आउँछ। सो पेपरमा म तपाईँलाई रफ सिकाइरहेछु, रफली सिकाइरहेछु। सो म सिम्पली तपाईँहरूलाई रफली नै सिकाइरहेछु ताकि भिडियो चाहिँ सानो होस्। सो यहाँबाट म 80 गएको, 80 मेरो सपोज यहाँ आयो है। सो यो यतिको लाइन भनेको मेरो के भयो 80 आयो हैन, 80 आएपछि जुन हाम्रो यो यतिको हामीले ड्र गरिसक्यौँ। त्यसपछि यहाँबाट हामीले माथि कति जानुपर्छ 50 जानुपर्छ भनेपछि यसको चाहिँ प्याराललमा जाने। सो यसको प्याराललमा मैले 50 चाहिँ गएँ, सपोज यहाँ आयो, यति मेरो यो 50 हुने भयो। त्यसपछि यहाँबाट यतातिर कति जाने 20 जाने। सो यहाँबाट यतातिर म 20 यसरी गएँ है। सो यहाँ म आएँ। त्यसपछि यहाँबाट अब माथि जाने, यहाँबाट माथि जाने कति जाने है। सो यसको डाइमेन्सन क्वेसनमा दिएको छ, तपाईँले हेर्नु होला, मैले यहाँ लेखेको छुइनँ। यो भनेको 20 छ र यो पनि तपाईँ के हुन्छ 20 नै हुन्छ है, यो पनि 20 नै हुन्छ। सो यहाँबाट सिम्पली तपाईँहरूलाई अब कति जान सक्नुहुन्छ भनेदेखि यहाँ 20 भनेपछि 20 भनेको यति सपोज आयो, मेरो यति आयो भनेपछि 20 भनेको यो पोइन्टमा आयो, यो पोइन्टमा आयो। अब यहाँबाट कति जाने 40। सो यहाँबाट 40 जानु होला यतातिर, भनेपछि यता आयो यो पोइन्ट आयो। अब यो पोइन्ट र यो पोइन्ट थाहा भनेको यो पोइन्ट र यो पोइन्ट हामीलाई थाहा भयो। सो दुइटैलाई सिम्पली तपाईँले स्केल यसरी मिट गरेर इन्क्लाइनेसन तान्न सक्नुहुन्छ भनेको हाम्रो फ्रन्ट भ्यू चाहिँ आइसक्यो है, फ्रन्ट भ्यू आइसक्यो। अब त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अब यो टप भ्यू ड्र गर्नतिर जानु होला। त्यसको हेर्न सक्नुहुन्छ यहाँ विड्थ भनेको 50 दिएको छ। सो यहाँदेखि 50 जानु होला। सो 50 सपोज मैले गएँ, यहाँ आयो मेरो 50को पोइन्ट है, यसरी जानु होला, यहाँ राख्नु होला, यता गयो 50 भनेको यता गइरहेछ। सो यहाँ 50 चाहिँ आयो। 50 आइसकेपछि त्यसपछि हेर्नुहोस् हामी यो 50 गइसक्यो यसको विड्थ हैन, यसको 50को विड्थ गइसक्यो। अब त्यसपछि यो जुन हाम्रो यो यतिको रहेछ, यो यतिको भाग रहेछ, यो चाहिँ हामी यहाँ ड्र गर्नतिर जान्छौँ है, यो हामी ड्र गर्नतिर जान्छौँ। अब त्यसको लागि यो भित्रको यो कति छ 16 रहेछ यति, यसको विड्थ हामीलाई 20 रहेछ र यसको विड्थ र यसको विड्थ हामीलाई थाहा छैन, तर यो 50 त हामीलाई यो यतिको थाहा थियो, यो यतिको हाम्रो कति छ यो 50 छ, यो विड्थ 50, यो पनि 50 हैन। सो यसको सेन्टर हामी फाइन्ड आउट गर्न सक्छौँ। यो 50को लाइन हाम्रो जुन यहाँदेखि यहाँसम्मको रहेछ 50, सो यसको सेन्टर हामी फाइन्ड आउट गर्न सक्छौँ। सो सेन्टर हाम्रो यहाँ आयो, सो 50 यता 25, सो 25मा हामी सेन्टर यहाँ आयो भनेपछि यसको सेन्टर आयो। सो सेन्टरबाट हाम्रो कति छ भने चाहिँ 16, 16 भनेको यहाँबाट 8 जानु होला यता र 8 चाहिँ यता जानु होला, 8 8 गएपछि यति यति आयो। अब यति आइसकेपछि त्यसपछि हामी सिम्पली के गर्न सक्छौँ भनेदेखि हैन यो लाइनको प्यारालल यो लाइन तान्न सक्छौँ है। सो अब चाहिँ हामी तान्नतिर जाउँ। यहाँदेखि हामी के गरेको थियौँ 20 चाहिँ यो तानेको थियौँ, त्यसपछि यो लाइन यो लाइनको प्यारालल लाइन यसरी हामी तानौँ। ल यो प्यारालल लाइन हामी तानिसक्यौँ यसको प्यारालल लाइन हैन। सो अब यो सेन्टरबाट 8 यता र 8 यता हामी गइसकेको छौँ, यो सेन्टरबाट 8 यता र 8 यता हामी आइसकेछौँ हैन। अब यति आइसकेपछि सिम्पली हामी के गर्न सक्छौँ यो लाइनको प्यारालल लाइन यहाँ र यो लाइनको प्यारालल लाइन हामी यहाँ तान्न सक्छौँ। सो यो लाइनको प्यारालल लाइन यसरी तान्नु होला। सो यो कतै यसरी गयो, यो चाहिँ हैन यहाँ यसरी गयो हैन। र अब यो भनेको 50 छ भनेपछि यसको पनि प्यारालल लाइन यसरी तपाईँहरूले तान्नु होला र यो यसरी मिलाइदिनु, यो यसरी मिलाइदिनु। हेर्नुहोस् त हाम्रो यो यतिको चाहिँ भाग आइसकेको छ। अब यहाँबाट हामी यतातिर कति जाने, त्यसको लागि हेर्नुहोस् डाइमेन्सन हामीले कति दिएछ भने कि 20 भनेको छ यतातिर जान। सो यहाँबाट सिम्पली हामी 20 यता जान सक्छौँ। सो अब 20 हामी जानतिर जाऊँ। सो यो लाइनको प्यारालल लाइन यहाँ तानौँ है। सो यो जुन लाइन छ, यो लाइन जुन छ, सो यो लाइनको चाहिँ प्यारालल लाइन यसरी तान्नु होला हैन। म यहाँ रेड कलर लगाइदिएँ, यसरी तान्नु होला। त्यसै गरी यसको पनि यसरी तान्नु होला र त्यसपछि यसको पनि यसरी तान्नु होला। मैले तपाईँहरूलाई जस्ट देखाइदिएँ है। सो अब कति डाइमेन्सन थियो यहाँबाट यता जानलाई 20 थियो हैन। सो यहाँबाट सिम्पली तपाईँलाई 20 जानु होला। सो 20 भनेको तपाईँको सपोज चाहिँ कतै यहाँ आयो हैन। त्यसै गरी यहाँबाट पनि 20 जानु होला, कहाँ आयो यहाँ आयो। या कि तपाईँले यहाँबाट 20 आइसकेपछि यो लाइनको प्यारालल लाइन तपाईँहरूले तान्न सक्नुहुन्छ। सो सिम्पली अब यहाँबाट तपाईँले यसरी तान्नु होला। सो हाम्रो यो यतिको आयो हैन, यतिको आयो। यतिको आइसकेपछि सिम्पली तपाईँले यतिको पार्ट डार्क गर्नु होला, त्यसपछि यतिको यो पार्ट डार्क गर्नु होला, त्यसपछि यो पार्ट हाम्रो छँदैछ र यो पार्ट हाम्रो छँदैछ हैन। यो यति हामी ड्र गरिसक्यौँ भनेपछि यतिको पोइन्ट हामी ड्र गरिसकेको छौँ। अब त्यसपछि हामीलाई के गर्नुपर्छ, यो लाइन जुन छ नि यसको चाहिँ हामी के गरौँ, यो लाइनको प्यारालल लाइन हामी तानौँ है। सो यो लाइनको मैले प्यारालल लाइन सपोज यसरी तानेँ हैन। सो यो लाइन पनि हाम्रो के हेर्नुहोस् न, यो लाइन भनेको हाम्रो कुन हो, यो लाइन हो हैन, यो लाइन हो। यो लाइन भनेपछि यहाँबाट हाम्रो गयो यसरी हैन, यो यसरी गयो हैन, यो यसरी गयो, यसरी गयो भनेपछि यो लाइन पनि हाम्रो के भयो, यो यसरी चाहिँ यो डार्क आउने भयो हैन। सो यो यसरी हाम्रो यो डार्क आउने भयो। त्यसपछि अब हामी के गरौँ भनेदेखि यो लाइनहरूको पनि के गरौँ, प्यारालल लाइन यसरी हामी तान्नतिर जाउँ र यो लाइनको चाहिँ अब यतातिर प्यारालल लाइन तानौँ भनेपछि यो लाइनको प्यारालल लाइन यताबाट यसरी चाहिँ मिलाइदिउँ। सो यति आउने भयो हैन, यति आउने भयो। अब त्यसपछि यो लाइनको चाहिँ प्यारालल लाइन यहाँतिर हामी तानिदिउँ। सो यसरी यो आउने भयो। अब हामीले यो विड्थ भनेको 50 जुन छ त्यो 50 हाम्रो यहाँ आइसक्यो हैन। अब यो बिचको हाम्रो जुन छ यो 24 को त्यो हामी बनाउनतिर जाउँ है, यो 24 को। सो अब हामी के गरौँ, यसको सेन्टर पहिला फाइन्ड आउट गरौँ। यो भनेको हाम्रो विड्थ कति आउने भयो, यो 50 आउने भयो। यसको हाफ भनेको हाम्रो यहाँ 25 मा आउने भयो भनेपछि यो हाम्रो सेन्टर हुने भयो। सो सेन्टरबाट हाम्रो कति छ, यो 24 छ। सो 24 छ भनेदेखि हामी के गर्न सक्छौँ, यहाँबाट 12 यता जान सक्छौँ र 12 यहाँ आउन सक्छौँ भनेपछि यहाँ आयो र यहाँ आइसक्यौँ है। जुन भनेको हाम्रो यो र यो आउने भयो। यो यतिको हाम्रो 13 13 आइसक्यो, यो यतिको 13 र यो 13। अब यो जुन तलतिर छ, यो यताबाट तलतिर यो यतिको बक्स भनेको यो यी जस्तो छ, त्यो भनेको हाम्रो यो यतिको बक्स हो। सो अब यो यति बाहिर गएको छ त्यो हामीलाई अब फाइन्ड आउट गर्नुपर्ने भयो है। सो अब त्यो हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो अब यहाँबाट हामी कसरी जाने, यो लाइनको प्यारालल लाइन यहाँ तानौँ, यो लाइनको प्यारालल टाइम यसरी मैले रेडले तानिदिएँ यसरी यसरी, र यो लाइनको प्यारालल लाइन यसरी हामी तानौँ हैन। सो अब यहाँबाट हामी कति तल जाने है, यहाँबाट अब हामी कति तल जाने है। सो अब त्यसको लागि हामी के गर्नुपर्छ, हामीलाई डाइमेन्सन दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ क्वेसनमा। सो यहाँबाट हामीले 20 जानुपर्छ, हेर्न सक्नुहुन्छ। सो यहाँबाट सिम्पली अब यहाँबाट 20 जानुलाई यहाँ आयो र यो लाइनको प्यारालल लाइन यसरी तानिदिउँ भनेपछि यहाँ आयो हैन। सो अब सिम्पली तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसरी यसलाई तान्नु होला, यसलाई यसरी तान्नु होला, सो यसलाई यसरी मिलाउनु होला भनेपछि हाम्रो यो नि आइसक्यो हैन। अब त्यसपछि हामी के गर्न सक्छौँ, यो लाइनको चाहिँ यो भर्टिकल लाइनको चाहिँ प्यारालल लाइन चाहिँ यहाँ हामी यसरी चाहिँ ड्र गर्न सक्छौँ है, यसरी हामी ड्र गर्न सक्छौँ। यो लाइन हाम्रो आउँदैन, यही लाइन जुन छ यसरी त्यही लाइन माथि देखिहाल्छ हैन। सो यसरी चाहिँ हामी कम्प्लिट चाहिँ हामी फिगर गर्न सकिहाल्यौँ। सो तपाईँले बुझिसक्नु होला यो फिगर चाहिँ कस्तो आउँछ भन्ने कुरा है। सो यो अब यसमा डाइमेन्सन कुरा भयो, यो डाइमेन्सन तपाईँले देखाउन सक्नुहुन्छ। यो भनेको हाम्रो 80 हुने भयो, यो हाइट भनेको हाम्रो चाहिँ 50 हुने भयो, यो यहाँदेखि यहाँसम्मको डाइमेन्सन भनेको हाम्रो 20 हुने भयो, यो हाम्रो 13 हुने भयो, यहाँदेखि यहाँसम्मको यो पनि कति हुने भयो, 13 हुने भयो हैन। त्यसपछि हाम्रो यो यहाँदेखि यहाँसम्मको जुन हाइट छ यो हाइट भनेको हाम्रो 20 हुने भयो हैन। अब त्यसै गरी चाहिँ यो हाइट भनेको हाम्रो कति हुने भयो, 20 हुने भयो हैन। यो बिचको ग्याप हाम्रो कति छ, 16 छ। यसरी तपाईँहरूले चाहिँ यो अब्लिक ड्रइङ चाहिँ गर्न सक्नुहुन्छ। सो साथीहरू आशा छ तपाईँहरूले चाहिँ मजाले सायद बुझिसक्नु होला। के बुझ्न गाह्रो हो भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म एकदम डिटो फेरि तपाईँहरूलाई बुझाइदिन्छु स्केलमै बसेर हैन। यो जस्ट तपाईँहरूलाई मैले रफ चाहिँ सिकाएँ, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है।